भरतपुर अस्पताल जाँदै गरेकी गर्भवती रेणुका सहित तिनैजना परिवारको मृत्यु। चितवन असार 7 एक दुर्भाग्यपूर्ण घटनाले हेटौडाकी 27 वर्षीय गर्भवती महिला रेणुका कँडेलको आमा बन्ने सपना चकनाचुर भएको छ। शनिबार बिहान चितवनको भण्डारामा भएको इभी माइक्रो र यात्रुवाहक बसको ठक्करमा परी रेणुका सहित उनका श्रीमान सरोज पहाडी र सासू मैया कुमारी पहाडीको निधन भएको छ। रेणुका कँडेल दोस्रो सन्तानको जन्मको तयारीमा थिइन्। चिकित्सकले आइतबारको दिन अर्थात् असार 8 गतेलाई सुत्केरी हुने सम्भावित मिति दिएको हुँदा उनी शनिबार बिहानै आफ्ना श्रीमान र सासूसँगै भरतपुर अस्पतालतर्फ प्रस्थान गरेकी थिइन्। पहिलो सन्तानको रूपमा छोरीलाई ससुराको जिम्मा लगाएर उनी सपरिवार अस्पताल जान हेटौडाबाट।